दर्शकबिन, धरानका मेयर हर्क साम्पाङले रवि लामिछानेको बारेमा के लेखेछन् भनेर तपाईहरुलाई त धेरैले देखिसक्नु भएको छ। हिजोबाट सामाजिक सञ्जालमा 9-9वटा मुद्दा लागेर थुनामा बसेकाले जसले विदेशी सेवा सुविधाको लागि नेपाली नागरिकता त्याग्यो उसैले देश बचाउने र बनाउने रे भन्दा पत्याउनु हुन्छ भनेर चाहिँ लेखेको यो स्ट्याटस हो हर्क साम्पाङले। र मैले के भन्छु भन्दाखेरि हर्क साम्पाङलाई मैले पनि पहिलादेखि खुलेरै साथ दिएको हो सामाजिक सञ्जालबाट भए पनि, तर अहिले आएर चाहिँ अझै पनि उनले जब दल खोलिसकेपछि, पार्टी खोलिसकेपछि, चुनाव चिन्ह माटो राखिसकेपछि झन् उनले पुरानाले भन्दा पनि झन् अलिकति पुरानोको जस्तो व्यवहार, पुरानो दलहरूको जस्तो व्यवहार हर्क साम्पाङले देखायो यहाँ। हेर्नुहोस् है। सो त्यही भएर मैले के भन्छु भन्दाखेरि जनताले के चाहन्थे भन्दाखेरि रवि लामिछानेलाई हो जोसुकै होस्, नयाँ सबै मिलेर जनताले के चाहन्थे भन्दाखेरि नयाँ सबै मिलेर चाहिँ देश बनाउनु पर्छ भनेर जनताले भनिरहेको अवस्थामा हर्क साम्पाङले आफैले एक्लै पार्टी खोलेर अगाडि बढेर फेरि पनि अहिले रवि लामिछानेलाई खेल्ने सुरु भयो। भिडियो अन्तिमसम्म हेर्नु होला दर्शकबिन, जति पनि रवि लामिछानेको भोटरहरू, जति पनि रवि लामिछानेको शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ जसरी पनि यो भिडियो सेयर गरेर उहाँसम्म पुर्याउनु होला। हर्क साम्पाङ जस्तो मान्छेले यसरी रवि लामिछानेको अहिले हिरासतमा भएको रवि लामिछानेको विरोध गर्न यसरी झटारो हान्न सुहाउँदैन है। त्योभन्दा पहिला फेरि पनि हिजो यो भिडियो देखिकन चितवनको हर्क साम्पाङले त्यो पनि देखाइदिन चाहन्छु, त्यो पनि सेयर गर्नु होला, यो भिडियो हेर्नु होला।
चिन्ह बोकी आए देशको मुहार फेर्न पर्ने भयो घन्टी चिन्ह बोकी।
यो भिडियो पनि देखिसक्नु भएको छ, उहाँहरूले पनि अझै पनि हर्क साम्पाङ निदाएकै स्ट्याटस लेख्दैछन् भने फेरि पनि हेरुन् होइन। उहाँलाई मैले के भन्छु भन्दाखेरि उहाँले जब दल खोल्नुभयो होइन, आफ्नो हिसाबले बस्ने हो नि है। मन परेछ पब्लिकलाई, मन परेछ भने पब्लिकले त्यसै अर्काको विरोध नगरे पनि भोट दिन्छन् है। सो त्यही भएर चुनाव नजिकिँदैछ, हर्क साम्पाङले भने फेरि पनि एउटा हिरासतभित्र भएको रवि लामिछानेलाई चाहिँ फेरि पनि यसरी झटारो हान्न भनेको यो गलत हो। फेरि पनि उनी पनि सकिने, हर्क साम्पाङ पनि सकिने बाटो यो गर्दैछन्। हेर्नुहोस् है, मैले भने दल खोलेर पनि है, दल खोलेर पनि हर्क साम्पाङको 3-4 महिनाभित्र यति विरोध आउँछ उहाँकै पार्टीभित्रबाट, हेर्दै जानुहोस्, लेखेर राख्नुहोस्, यो भिडियो सुरक्षितसँग सेभ गरेर राखेर पछि मैले पठाउनुहोस् होइन। हर्क साम्पाङ मुखको तितो भए पनि काम गर्छन् त्यो हामीले मान्छौँ, तर जो सामाजिक सञ्जालबाट थुथु र थुथु भन्ने, भिडियो बनाउने, विरोध गर्ने यो शैली चाहिँ अलिकति अहिले जनतालाई मन नपरेको अवस्था हो। तपाईँहरूले कस्तो लाग्छ कमेन्ट गर्नु होला दर्शकबिन, किनभने हामीले नयाँ नयाँ मिलेर जाउँ, नयाँ नयाँ मिलेर जाउँ भनिरहेका छौँ। पब्लिकले बाहिरबाट जनताले मिलेर जाउँ, नयाँ नयाँ मिलेर जाउँ भनेर कुलमान घिसिङ होइन हर्क साम्पाङ बालेनहरूलाई यति रिक्वेस्ट गरेका छन्, तर भने उनीहरूले भनेको खालि रवि लामिछानेलाई टार्गेट गर्दैछन् होइन। हर्क साम्पाङ फेरि पनि अहिले माटो चुनाव चिन्ह अगाडि लिएर आउँदै गर्दाखेरि कोही रवि लामिछाने छुट्यो भने मेरो दुई चारवटा भोटरहरू पनि त्यो घट्छन् भनेर उहाँलाई पनि डर भइसक्यो। पुराना त डराए डराए, पुराना त रवि लामिछाने खेद्दा खेद्दा अहिले पुराना त सकिए भने हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, सागर ढकाल अलि नयाँ आउँदै गरेका, अलि नयाँ जन्मिएकाको केही गर्छु देशको लागि भनेर आउनु भएको छ भने त्यो रवि लामिछानेको विरोध गर्न छोड्नुहोस् र आफ्नो आफ्नो अगाडि बढाउनुहोस्। त्यसो विरोध गर्न थाल्नु भने तपाईँहरू अहिले भर्खर नयाँ आउँदै हुनुहुन्छ भने पनि तपाईँहरू धेरै टाइम चाहिँ लाग्दैन तपाईँहरू सकिनलाई। हेर्दै जानुहोस्, हामी बनाउँछौँ भिडियो सामाजिक सञ्जालबाट हामी हाल्छौँ होइन, तर हामीले भनेको के भन्दैछौँ भने नयाँ नयाँ मिलेर जाउँ, अहिले यो चुनाव नजिकिँदैछ, एउटा राम्रो देश बनाउन चाहन्छौँ भनेर त हामी सपोर्ट गरेको गरेछौँ, हामीले बाहिरबाट भन्ने आवाज उठाछौँ। तर तपाईँहरू भनेको अलग अलग आफैले पार्टी खोल्ने, दल खोल्ने, आफै नेता हुन खोज्ने, हो आफै नेता हुने र आफै नेता भएर जान खोज्ने, अनि त्यसरी पनि देश बन्छ। एउटा केही गर्छु भनेर आएको युवालाई अमेरिकाको पासपोर्ट, नागरिक पासपोर्टको त्यहाँको प्यार सबै त्यागेर आएको मान्छेलाई देश केहीमा देश गर्छु, देशमा केही गर्छु भन्ने मान्छेलाई पुरानादेखि नयाँदेखि जम्मैले खेद्न लाग्छ। अझै बाहिर भए त अझै खेदेको पनि सुहाउँथ्यो बिचरालाई।
एउटा यति एक सालबाट भित्र हिरासतमा भएको रवि लामिछानेलाई यति खेदे यति खेदे, त्यसको पाप त त्यसको त अवश्य चुकाउनु पर्छ यिनीहरूले। भन्दैछु हर्क साम्पाङलाई पनि फेरि पनि मैले के भन्छु भन्दाखेरि हर्क साम्पाङलाई मैले तपाईँहरूले पार्टी खोल्नु हो, दल खेल्नु हो, दलको नेता हजुरले हो माने, तर दलको नेता भयो भन्दैमा एकअर्कालाई लक्ष्य चाहिँ लाउनै पर्छ। तपाईँले सही भनेको मान्छे पहिले रवि लामिछाने, तपाईँले चाहिँ सही भनेको मान्छे अहिले चाहिँ दल खोल्दा बित्तिकै रवि लामिछाने गलत, यस्तो नि हो राजनीतिक, यस्तो हुन्छ। अरे केही गर्ने मान्छेलाई त गर्न दिउँ न, अगाडि बढ, तर जेसुकै गरून्। अब पुरानो त गइसके, नयाँलाई पुरानो झ्याप्पै त्यही अलिक थाहा नपाएको भनेर गाउँ गाउँमा जिताए मात्रै हो, नत्र भने तिनीहरू पार्टीहरू गए। माओवादीले चुनाव चिन्ह चेन्ज गरिसक्यो, माओवादीले त्यत्रो दल 6-7 दल मिलेर एउटा पार्टी सङ्गठन गरिसके चुनाव चिन्ह तारा लिएर। यो सबै मिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जतिको भोट ल्याएछ भने मलाई भन्नु होला, चाहे कुलमान घिसिङ होस्, चाहे बालेन शाह होस्, चाहे हर्क साम्पाङ होस्, जोसुकै होस् है, रवि लामिछानेको नामबाट राष्ट्रिय स्वतन्त्र पार्टीको जति भोट ल्याउँछ भने मलाई भन, अबको फागुनमा चुनाव यिनीहरूले गर्न दिएछन् भने राष्ट्रिय स्वतन्त्र पार्टी टप पार्टी हुनेछ, लेखेर राख्नु होला। तपाईँले जति चाहिँ मिल्दैन भनेर दल खोल्नु भए पनि त्यस्तै हो है, घाममा सुक्ने हो। अब थाहा हुन्छ। अब हर्क साम्पाङले स्ट्याटसमा त्यसरी भन्न नहुने हो। एउटा हिरासतमा भएको व्यक्ति रवि लामिछानेलाई एउटा सहयोग साथ भेट्न जान त कहाँ छ कहाँ, उल्टै विरोध गरेर उहाँको विरोधी गरेर उहाँको भोट म तान्छु भनेर सोचेको होला। त्यो दिवा सपना हर्क साम्पाङसँग पनि पुगेछ भिडियो है, सबैले सेयर गर्नु होला, कन्जुसाइ नगरेकन सबैले यो भिडियो सेयर गरेर चाहिँ उहाँहरूसँग पुगोस्। कुलमान, बालेन जो जोसँग पुग्नु पर्ने हो, हर्क साम्पाङ जो जोसँग पुग्नु पर्ने हो, हजुरले हजुरको हातमा चाहिँ यो भिडियो पुर्याइदिनु होला। किनभने एउटा जनताले चाहेको, एउटा पब्लिकले चाहेको चिज पनि तपाईँहरूले नयाँले पुरा गर्न सक्नुहुन्न भने तपाईँले पार्टी खोलेर कुनै अर्थ छैन। यो सिधा कुरा हो, पार्टी खोलेर कुनै अर्थ छैन तपाईँहरूको। त्यही भएर मैले भन्छु अझै पनि केही बिग्रिएको छैन। एउटा त्यो हामी सबै मिलेर जाउँ भनेर अगाडि बढ्नुहुन्छ भने अवश्य देश बन्छ है। त्यही पहिलाको जस्तोको छाटकामा पहिलाको भन्दा झन् पहिलाको पुरानो दलभन्दा झन् गुज्रेर जान लाग्यो भने त एउटा अगाडि बढ्छ भने दलको नेता गर्न पाइन भनेर ऊ पार्टीमा नै समावेश नहुने, उसले आफ्नै पार्टी दर्ता गर्न खोज्ने, आफै आफै मै नेता भन्न खोज्ने, पहिलाको जस्तै कुर्सीमा लोभले त्यसरी जनता मारे। अहिले त्यसरी 78 जनाको यो 78 जनालाई यो गोली हानी हानी हत्या गर्नेहरू चाहिँ खुलेआम हिँडिरहेछन्। अहिलेको जेनजीको यो सरकारले पनि, अन्तरिम सरकारले पनि केही गर्न सकेन। अहिलेको गृहमन्त्री ओम प्रकाश आर्याल निदाएको निरहेछन्, कसैले भनेको सुन्दैनन्। पहिलाको गृहमन्त्री भन्दा लेखक भन्दा झन् ओम प्रकाश लुकी लुकी हिँड्न थाले, पत्रकारको अगाडि देखिन खोज्दैनन्। एउटा रवि लामिछाने मात्रै थियो जनताको जवाब दिने, जनताले भनेको सुन्ने, गाडी बिचबिचमा रोकेर भए पनि जनताको आवाज सुन्ने, पत्रकारको क्वेसनको जवाब दिने गर्थे। त्यसै रवि लामिछाने भनेको एउटा ब्रान्ड हो। रवि लामिछाने भनेको एउटा ब्रान्ड हो। कुनै जेलभित्र भए पनि चर्चा एक सालबाट कसको छ त? सामाजिक सञ्जालमा चर्चा, सामाजिक सञ्जालमा साथ कसले पाएको छ? रवि लामिछाने। बाहिर हुनेलाई त जहाँ भेट्यो त्यही ढुङ्गा हान्न लागेछन्। रवि लामिछाने जेलभित्र हुँदा पनि, हिरासतभित्र हुँदा पनि साथ यति पाइरहेछन् भनेपछि केही न केही जनताले आश गरेको नेता चाहिँ हो, केही देश बनाउँछन् भनेर आश गरेको नेता चाहिँ रवि लामिछाने हो, लेखेर राख्नुहोस्। त्यही भएर हर्क साम्पाङमा जाँदा जाँदै फेरि के भन्छु भन्दाखेरि, फेरि यो भिडियो पनि हेर्नु होला। हर्क साम्पाङलाई मैले जाँदा जाँदै के भन्छु भन्दाखेरि, तपाईँ यस्तो हरकत गर्नुभयो भने चुनावको बेलामा भोट माग्न जानुभयो भने तपाईँको माटोको चुनाव चिन्हको माटो छ नि, त्यही माटोको डल्लाले हजुरलाई हान्छन् मान्छेले, पब्लिकले, जनताले हान्छन्। जब तपाईँ भोट माग्न जानुहुन्छ माटो चुनाव चिन्ह लिएर त्यही भुइँको माटो डल्लो पारेर चाहिँ तपाईँको टाउकोमा बजाउँछन् है पब्लिकले, जनताले। ख्याल गर्नु होला। यसरी आइएममा स्ट्याटस लेख्ने, भर्खर भर्खर त पार्टी खोल्नु भएको छ, यसरी चाहिँ नगर्नु होला। हामी भन्दै आएको छौँ हजुरलाई,